यो चाहिँ यसरी बाहिर जाने ड्याम साइड छ भन्ने सुनिएको छ। हेरौँ त्यहाँ। हामी चाहिँ अहिले सुन्दरी जलको आसपासबाट अगाडि बढिराखेका छौँ। चारवटा मोटरसाइकल अगाडि जाँदा हाम्रो यात्रा तलबाट गाडी सेतो सुन्दरी जल। हामी चाहिँ यतिखेर शिवपुरी राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको जङ्गल हो यो। निकुञ्जकै एरियामा बढिराखेका छौँ। यहाँबाट 18 किलोमिटर अगाडि हाम्रो खास आजको डेस्टिनेसन धाप ड्याम, धाप ड्याम भन्दो रहेछ, त्यो ठाउँतर्फ बढिराखेका छौँ। जङ्गल अब हाम्रो पहाडी जङ्गलकै स्वरूपमा जङ्गल हो देखिन्छ। हाम्रैतिरको जस्तो सबै देखियो, पातले अनि उत्तिस लगायतका बिरुवाहरू। माथि यो निकुञ्जको सीमावर्ती क्षेत्रको बस्तीहरू पनि माथितिर देखिन्छ। यो जङ्गलभित्र सामान्य बाटो छ, अफरोड छ। अफरोडमा बिस्तारै बिस्तारै करिब 1.5 घन्टा बाटो तय गरेर हामी हाम्रो गन्तव्यमा पुग्छौँ भन्ने तल गेटमा रहेका सुरक्षाकर्मी साथीहरूको भनाइ थियो। भने हामी यतिखेर चाहिँ यो जङ्गलभित्र यसरी शिवपुरी राष्ट्रिय निकुञ्जको जङ्गलभित्र अगाडि बढिराखेका छौँ। यहाँ एउटा एकदमै निर्मल स्वच्छ एउटा नदी पनि हामी देख्न सक्छौँ। भने यो चाहिँ शिवपुरीकै क्षेत्र रहेछ। खोला छ। अब यहाँ यो शिवपुरीको बिचमा आएपछि दुईवटा बाटो यहाँ चाहिँ देखा परेको छ, दुइटै बाटो हो भने
यस्तै छ दुईतिर छ बाटो। कति बाँकी छ अब?
यता पनि देखाएकै छ, यहाँ पनि देखाएकै छ।
कति किलोमिटर बाँकी छ?
अब 16 किलोमिटर भनेको
ए हो, यो 12 16 आइसकेको छ नि त, किलोमिटरै सच्ची हो के।
भयो, 18 त एकै 18।
त्यही त, फेरि अलि 200-300 मिटर आएपछि फेरि 17 झरीको हो नि त्यो किलोमिटर। यस्तो छ।
कहाँबाट जाउँ त?
हाम्रो
एकङ भन, एकरिङ बोल्न बोल नेकरिङ लाया लङ यहाँ धेरैमा जान्छ।
यता त खासै त्यहाँ बाटो पनि छैन क्या त्यता त।
बाटो त दुईटा छ। एकरिङ लाया एकरिङ
ल है, हामी यहाँबाट राइट बाटो लिएका छौँ। अब राइट बाटोले हामीलाई राइट ठाउँमा पुऱ्याउँछ कि रङ ठाउँमा पुऱ्याउँछ त्यो चाहिँ अहिले हामीलाई थाहा छैन।
यहाँ
बाइक चेकिङ पार्किङ
जाउँ कि क्या बरु?
झाँकी चस्को मलाई नि।
यतापट्टि यता यसरी शिवपुरी राष्ट्रिय निकुञ्जको हामी निकै भित्र करिब 3-4 किलोमिटरभित्र प्रवेशद्वारबाट अगाडि बढिसकेका छौँ। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको झ्याउकिरीहरूको आवाज बडो तीव्रताका साथ आइराखेको छ। घना जङ्गलको बिचमा यो अफरोड छ। अफरोड हुँदै हुँदै हामी अब धाप ड्यामतर्फ अघि बढिराखेका छौँ। खोड्नेका घाँस प्रशस्त देखिएका छन् भने यो लेकको अधिकांश पातलेकै जङ्गल हो। यो पुरै यो लेकमा चाहिँ पातले चाहिँ मिल्ने नै रहेछ क्या हाम्रोतिरै जस्तो, पातले नै पातले। स्कुटरमा पनि दुःख गरि नै राखेका छन् झुन्डेर साथीहरू। यसरी हामी बढ्दैछौँ, लेकै लेक, जङ्गलै जङ्गल, बाटो। अब चाहिँ पानी पनि पर्ला जस्तो छ, आकाश पुरै धुम्मियो। यसरी शिवपुरीको जङ्गलैमा आधा उधी बिचमा आएपछि चाहिँ अब पुरै कुहिरी मण्डल सुरु भएको छ। यो पक्कै पनि लेकाली हावापानीको प्रभाव देखिन्छ, चिसो उत्तिकै अनि कुहिरो। र अब चाहिँ हामी लगभग लगभग अझै 7-7.5 किलोमिटर अगाडि चाहिँ हाम्रो गन्तव्य अर्थात् धापको ड्याम छ। यो गन्तव्य पुग्न अलि नजिक नजिक आउँदै गर्दा चाहिँ पुरै जङ्गल तुवालोले भरिएको छ, चिसो उत्तिकै छ। यो लेकाली हावापानीको प्रभाव सुरु भइसकेको छ। ओसिलो वातावरण अनि जङ्गलको यात्रा। यो गर्मी नै छ अहिले, काठमाडौँ गर्मी मौसमै हो। यो मौसममा पनि यहाँ अत्यन्तै चिसो फिल भइराखेको छ। अहिले चाहिँ हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। यो चाहिँ धाप ड्याम रहेछ। निकै यात्रा कष्टकरै रह्यो। कष्टकर यात्राको बिच 18 किलोमिटर भनेर करिब 36 किलोमिटरको यात्रा हामी तय गऱ्यौँ। म्यापले इन्जिनियरले नापेको नक्सा र हामीले आज नापेको चाहिँ दूरीमा तुलनात्मक रूपमा निकै ठुलो भिन्नता यहाँ देखा परेको छ। अन्ततः हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ। पक्कै पनि यो ठाउँ चाहिँ आफैमा सुन्दर ठाउँ रहेछ। यो ड्यामको निर्मल पानी र हेरिरहँ लाग्ने, आँखालाई चाहिँ धेरै राम्रो शीतलता प्राप्त भएको छ। ल हाम्रो आज टोलीको नेता, टोली नेतृत्व गर्ने हाम्रो दाइले, ल दाइ कस्तो लाग्यो दाइ?
एकदम ठिक छ, आनन्द छ, एकदम रमाइलो ठाउँमा आइएको छ।
अन्तत हामी सही ठाउँमा आइयो भन्ने नै भयो होइन?
ठिक ठाउँमा, एकदम ठिक ठाउँमा आइएछ नि। झन्डै उता उसमा गएको के अरे सानो इलाममा गएर आइएको थियो, यो ठाउँमा आइयो, राम्रो रहेछ। अलि हल्का भोक लागे पनि एकदम रमाइलो।
खाजा चाहिँ किर्चङकै रहेछ।
रमाइलो। वास्तवमा यहाँ चाहिँ यसरी जोडीहरूको पनि चाहिँ कुराकानी रहेछ। अब यो चाहिँ राम्रो लाग्यो यसको यो एउटा चाहिँ अर्को सुन्दर पक्ष चाहिँ।
गोप्य कुरा छैन है, एउटा पाइलट छैन अघि तलबाट
अब यहाँ एक्कासी अब
पसल छैन कि केही खाने यताउति केही
तलै ल्याउनु दिँदै
सर यहाँ आउनु न, अलि छोटो प्रतिक्रिया दुई शब्द बाइट तपाईँको राख्नु पर्ने हो नि यहाँ।
के छ अब बाइट दिनुपर्छ है।
अब अलिक कष्टकरै यात्रा गरेर त आइपुग्यो आउन त, तर यहाँ आउँदा त गजबै जस्तो पनि लाग्यो।
गजब छ यो।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त ल भन्नुहोस् त यहाँ ठ्याक्कै शब्दमा।
होइन, यो अब रमाइलो छ ठाउँ। अब यो धाप ड्याम भनेको प्राकृतिक दृष्टिले पनि एकदमै रमाइलो ठाउँमा छ, डाँडामा। यो एउटा जलकुण्ड रमाइलो छ यसो हेर्नलाई आउनलाई।
यो कहाँको पानी ल्याएर यहाँ यो हालेको होला भन्ने कि?
सम्भवतः यो जङ्गल पेरिफेरीकै खोला होइन, अब यहाँ अरू खास त्यस्तो खोलाहरू देखिँदैन।
त्यही त, कहाँको पानी थुनेर ल्याएको हो, यो के प्रायोजनका लागि यो ड्याम बनाएको हो?
अब यो यहीँको पानीलाई चाहिँ सम्भवतः यहाँ सानो खोला।
हाइड्रोकै हो नि यो।
यो हाइड्रो भन्दा नि खास मैले सुनेअनुसार होइन, यथार्थ नहुन सक्छ, यहाँको चाहिँ पानीले बागमतीलाई चाहिँ टाइम टाइममा खोलेर बागमतीमा सफा पानी बगाउने भन्ने निर्णय केही योजना सरकारको छ भन्ने बुझे हो मैले। सम्भवतः त्यही योजना अनुसार अब यो यतापट्टि जुन देख्न सकिन्छ त्यो भल्ट छ, त्यहाँबाट चाहिँ बागमती खोलामा पानी पठाएर बागमतीमा टाइम टाइममा बागमती पानी सफा बगाउने
यो बागमतीकै शिर हो, यो बागद्वारको नजिक छौँ हामी।
सम्भवतः हुनसक्छ। बागद्वार भन्दा माथि नै होला, बागद्वारभन्दा माथि नै छौँ होला। तर जस यहाँबाट यो चाहिँ त्यो बागमतीको पानी सफा बगाउने
यो पल्लो चाहिँ ऊबाट चाहिँ बागद्वारपट्टि पानी जाने भन्ने हो।
हो, त्यो साइड त्यहाँबाट
ए ल ल, कुरा चाहिँ राम्रो बुझ्यो, आएपछि तथ्य पनि खुल्यो।
बुझेको मैले,
अब यो चाहिँ
सम्भव त्यही हुनसक्छ, सायद रङ मेसेज पनि हुनसक्छ, मैले बुझेको त्यही।
होइन, त्यो भनेपछि त्यही नै भयो नि। यो त राष्ट्रिय सन्देश। अब यहाँ चाहिँ सरकारले बतायो नि राम्रोसँग हामीलाई, यही कुरा हामी चाहिँ यो सन्देश लिएर नै जाने भयो नि त। यत्तिको पानी, यत्तिको निलो पानी, यत्तिको स्वच्छ र निर्मल पानी चाहिँ बागमतीमा मिसाइसकेपछि तपाईँको चाहिँ बागमती पक्कै पनि स्वच्छ र निर्मल हुने कुरामा दुई मात्रै रहेन।
पाकटे हान्नु होइन
तर यो पानी कहिले खोल्ने र चाहिँ कहिले लाउने भन्ने कुरा चाहिँ यहाँ बुझिएको छैन।
ल मलाई नि
त्यतातिर चाहिँ बल्छीमै बनेको है,
यो ड्याम चाहिँ खास त्यस्तो रहेछ,
बल्छी।
त्यस्तो देखियो।
नाङ भन्दा गाल्ला र मेकेन्द्र सिलिसक्नु भयो त।
ए
यो कहाँ पानी चाहिँ कहाँबाट ल्याएर यहाँ हाल्यो भन्ने चाहिँ कुरा नि। यो यत्रो धेरै पानी त, यो त निकै धेरै पानी छ नि त यहाँ त।
सायद होइन, यहाँ खोला होला सानोतिर, मुहान चाहिँ होला कहीँ नै। तर मलाई लाग्छ यो चाहिँ रेन वाटर हार्भेस्टिङ भन्छ, यो बर्खे पानीलाई चाहिँ हार्भेस्ट गर्ने होइन, यो बर्खाको पानीलाई यहाँबाट बगेर आउने पानीलाई चाहिँ यहाँनिर कलेक्सन गरेर हिउँदमा पानी चाहिँ बगाउने गरी चाहिँ यो त्यो योजना हुनसक्छ है, मेरो चाहिँ अनुमान।
यो कहाँको मन
नत्र यो डाँडोमा यहाँ त्यति ठुलो मुहान छ जस्तो भनेर आकलन गर्न सकिँदैन।
पानीको थोप्ला ठुला ठुला झरेको हिसाबले त्यो कन्फर्मै हुनसक्छ।
कन्फर्मै हो यो एउटा रेन वाटर हार्भेस्टिङ कन्सेप्ट।
त्यस्तो देखियो। हो, रेन वाटर हार्भेस्टिङको चाहिँ नि प्रयोग भन्ने प्रक्षेपण हामीले गऱ्यौँ, अब आकलन गऱ्यौँ।
पहिला चाहिँ अग्लै
हाम्रो एजम्सन ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ।
पार्के मेम्रो अस्तिलाई खिच्न लाउने
यद्यपि चाहिँ हाम्रो त्यो रह्यो यहाँ निष्कर्ष, अहिलेको तात्कालिक निष्कर्ष। हामी अलिकति यो पानी
पानी आउने भयो, आउने रहेछ नि त। ल स्नान गरौँ है, स्नान गरौँ।
ल यहाँ हाम्रो साथीहरू चाहिँ पुरै स्नान
चिल्लोको भयो त चिल्लो चिल्लो
गर्दै हुनुहुन्छ।
ठिक रहेछ नि।
यो राराको पानी जस्तो चिसो पानी छैन पक्कै पनि साथीहरू। हेर्नुहोस्, हामी चाहिँ पुरै यहाँ पानीमै आइपुग्यौँ। अब यो यसरी यो चाहिँ ड्याम, धाप ड्याम, ब्याक साइडबाट पनि खिचौँ न फोटो त भइहाल्छ त।
नाम
आउनु नि तपाईँ पनि।
हामी फ्रन्ट साइडबाट मात्रै फोटो खिच्ने भन्नेमा छैनौँ। यसरी यो देखिन्छ, यो राम्रो छ है। साथीहरू, हामी चाहिँ यो ड्यामको, हामी चाहिँ यतिखेर यो धाप ड्यामको 1 नम्बर गेट अर्थात् यो पश्चिमतर्फ आइपुगेका छौँ। यहाँ आइपुग्ने बित्तिकै मुसलधारे पानीले हामीलाई स्वागत गरेको छ। यो ड्यामको नवनिर्मित कार्यालय भवन जो बन्दैछ, बन्ने क्रममा छ, यसको परिसरमा बसेर हामीले यो भिडियो लिइराखेका छौँ। हाम्रो साथीहरू पारिपट्टि ठ्याक्कै ड्यामको पारिपट्टि छुट्नु भएको छ भने शम्भु सर र म चाहिँ यहाँ जबरजस्ती आयौँ। आउन साथ पानी पर्यो है, तर गजब हो पानीमा चाहिँ।
एकदमै यो जुन यो उपत्यकाको यो डाँडामा बसेर चाहिँ हामीले दृश्यावलोकन गरिरहँदाखेरि चाहिँ हामी अब दूरीको हिसाबले सहरबाट त्यति टाढा छैनौँ, हामी काठमाडौँ उपत्यकाबाट त्यति टाढा छैनौँ, र पनि यो सहरबाट यति नजिकै यति राम्रो ठाउँ, यति रमाइलो ठाउँ, यति राम्रो चाहिँ पानी चाहिँ कलेक्सन गर्ने ठाउँ यो रिजर्भायर हाम्रो लागि चाहिँ एकदमै हेर्नलाई साँच्चै मनमोहक छ यो दृश्य, मजा आउँछ। यो प्रकृति प्रेमी, मुख्य गरी प्रकृति प्रेमीहरूलाई चाहिँ म यो ठाउँमा चाहिँ एकपटक आएर भिजिट गरिदिनु पनि अनुरोध गर्छु, किनभने यो ठाउँ एकपटक आएर हामीले हेऱ्यौँ, साह्रै राम्रो देखियो ठाउँ चाहिँ।
यता चाहिँ बसौँ।
अब यो दृश्य परिदृश्य यसो हेर्दाखेरि चाहिँ अगाडिपट्टि अहिले त मजाले मुसलधारे पानी परिरहेको छ, एकदमै पानीको यो झोका यस्तो यो पानीको चाहिँ यो दर्कना हेर्दाखेरि पनि साह्रै आनन्दित आउने क्या। यहाँबाट यो अफिस रहेछ यो, अब यो सायद एक नम्बर गेट पर्दो रहेछ यो ड्याम साइडको एक नम्बर गेटबाट देखिने भ्यू चाहिँ एकदमै मनमोहक, एकदम प्रकृति प्रेमीले हेर्न पर्ने दृश्य चाहिँ यहाँबाट देखिने रहेछ भन्ने मैले महसुस गरेँ है त।
ल, यो चाहिँ हो यहाँको मूल ड्याम, जो चाहिँ निकै ठुलो देखिन्छ र प्राकृतिक ढङ्गबाट निर्माण गरिएको देखिन्छ, किनभने पारिपट्टिको जङ्गल जस्ताको तस्तै छ, यतापट्टि यो यसको पहिला नै यसको नेचुरल स्ट्रक्चरै यस्तै थियो होला।
हजुर चाहिँ कहीँ बस्नुहुन्छ?
अब यसैमाथि पानी जमाउने काम गरियो, जसले गर्दा यो चाहिँ अत्यन्त देखियो, एकदमै मनोरम दृश्य यहाँ देखियो। अब हामी यो माथि बाल्कोनीमा चढेपछि अझ राम्रो दृश्य यहाँबाट देखियो।
2 एकर पनि भएको रहेछ।
अब यो डाँडामा अत्यन्त नै यो मनमोहक दृश्य हामी देखिन्छौँ।
देखिरहनु भएको दृश्य
यो चाहिँ यहाँ यो अफिसको बिल्डिङ हो। दुईवटा बिल्डिङ यहाँ निर्माण भएको रहेछ, जुन बिल्डिङ पनि अत्यन्तै गजबको छ।
आयोगले निर्माण गरेको यो धाप ड्याम अहिले मौसम
ढुङ्गा काटेर माथिपट्टि यो प्लास्टर गरिएको छ। यसरी हेर्दाखेरि यो अत्यन्तै मनमोहक छ।
छ। प्राकृतिक
यहाँको अफिस कार्यालयको भवन पनि अत्यन्तै अनुपम छ भने हामीले हेर्न लागेको, हामीले हेरिराखेको ड्याम यो चाहिँ तपाईँको धाप ड्याम।
सुन्दर मनमोहक समय मात्रै भनौँ न
यो धाप ड्याम चाहिँ खास गरिकन काठमाडौँको मुटुमा अवस्थित, मुटुमा बग्ने बागमती नदीलाई चाहिँ बेला बेलामा यहाँको पानी खोलेर स्वच्छ बनाउने प्रायोजनका निम्ति प्रयोजनले यो निर्माण गरिएको भन्ने बुझ्नमा आयो। पक्कै पनि यो चाहिँ सराहनीय काम देखिन्छ। यो धाप ड्यामको पानी चाहिँ अब तपाईँको बागमती नदीमा बेला बेलामा खोलेर बागमतीको नदीलाई चाहिँ सफाइ गर्ने एउटा पवित्र उद्देश्यका साथ यो ड्याम यहाँ बाँधिएको रहेछ, निर्माण गरिएको रहेछ, जसलाई धाप ड्याम भन्ने रहेछ। यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र नै यो पर्दो रहेछ। राष्ट्रिय निकुञ्जकै एउटा कुनामा, एउटा भागमा रहेको यो धाप ड्याम प्राकृतिक दृष्टिले, सुन्दरताका दृष्टिले अनि यो जङ्गलको जुन अनुपम दृश्य छ यसको बीचमा यो ड्याम सम्भवतः प्राकृतिक रूपमा निर्माण भएको यो चाहिँ यसको नेचुरल यहाँको अवस्थिति नै यस्तै थियो र यसलाई दुई साइडबाट मात्रै सामान्य रूपमा छेकेर यो ड्यामको रूपमा यो निर्माण गरिएको रहेछ। यो प्राकृतिक हिसाबले, पर्यटकीय हिसाबले र एउटा चाहिँ पर्यटकीय गन्तव्यका हिसाबले अत्यन्त नै चाहिँ सुन्दर गन्तव्य यो रहेछ। काठमाडौँबाट यो 24 किलोमिटर मात्रैको दूरीमा शिवपुरी राष्ट्रिय निकुञ्जभित्र यो अवस्थित छ। हामी आज काठमाडौँबाट 8 जनाको टोली यहाँसम्म आयौँ र यो देखिएको पारिपट्टि हाम्रा साथीहरू हुनुहुन्छ। हामी भने पश्चिम कर्नरमा आएर यो भिडियो लिइराखेका छौँ। पक्कै पनि यो कार्यालय सञ्चालनमा आइ नसकेको र निर्माणाधीन अवस्थामा रहेछ। यो ड्याम परिसरकै यसकै योसँग सम्बन्धित कार्यालय हो, यो को भवन छ। त्यसपछि यतापट्टि यो ड्याम, यो अत्यन्तै प्राकृतिक खालको अत्यन्तै सुन्दर ड्याम छ। सबैले एकपटक समय मिलाएर भिजिट गर्नै पर्ने ठाउँको रूपमा मैले चाहिँ यसलाई लिएको छु। एकपटक हेर्नुहोला ड्याम। हामी चाहिँ यो ड्यामको पश्चिम कर्नरमा यसरी माथिबाट अगाडि बढिराखेका छौँ। पक्कै पनि यो ड्याम यस्तो छ। यसरी मामा नजाउँ, त्यसरी यसरी हेर्दा उपारिपट्टि साथीहरू त्यो ओल्लो पोइन्टमा आएछ नि टोली, ऊ मान्छेहरू होइन, हाम्रो साथीहरू त होइनन् होला। यसरी यो नजिकबाट यो चाहिँ यो होइन, यो प्रविधि चाहिँ रेन हार्भेस्टिङ प्रविधि यहाँ अपनाइएको देखिन्छ। यसरी चाहिँ यतापट्टि घना प्राकृतिक जङ्गल छ। सम्भवतः यो देखिएको भित्रतिर बागमती नदीको मुहान हुनुपर्दछ, बागद्वार। यो सिधै गएर यहाँको पानी बागद्वारमा मिलाइसकेपछि त्यो सिधै बागमतीमा जान्छ र त्यो बागमतीको सफाई हुन्छ भन्ने देखिन्छ। एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा यो ड्याम निर्माण गरिएको रहेछ। हामीले माथि बोर्ड हेरेर यो कुरा पत्ता लगायौँ। यसरी यो जङ्गल बिचबाट बिच भागतिर यो सबै देखिएको शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्र हो। यो क्षेत्रभित्र रहेको ड्यामको हामी पश्चिमपट्टि छौँ। हामी यतिखेर यो पश्चिमतिरको भागबाट यसरी यतापट्टि ड्याम बाँधिएको छ पुरै। यो ड्यामबाट पानी त्यहाँ हाल्ने रहेछ नदीमा, जसका कारण नदीको सफाई गर्ने उद्देश्य राखिएको रहेछ। यसरी पानीलाई बागमतीतर्फ पठाउने पोइन्ट यो रहेछ। यो पोइन्टबाट पानी खोलेर बागमतीमा पठाउने चाहिँ यहाँ प्रबन्ध गरिएको रहेछ। यसरी यो ड्यामको पानी बागमतीतर्फ जान्छ। यो तल देखिएको चाहिँ यसको कार्यालय, जुन चाहिँ त्यहाँबाट खोल्ने ठाउँ पोइन्ट पनि देखिन्छ त्यहाँ। भने यो पोइन्टबाट पानी बागमतीतर्फ यसरी सर र र र र र र र र र सर र र र र र र र र र जाने प्रबन्ध गरिएको पाइयो। यसरी यो नदीलाई चाहिँ हामी फन्को लगाइराखेका छौँ। यहाँ माथि आइपुग्ने बित्तिकै एकपटक दर्केर पानी पर्यो, अनि त्यसपछि त्यो पानी सम्पूर्ण हिसाबले रह्यो, शान्त बनेको छ। यहाँ माथिपट्टि देखिएको अफिस हो जहाँबाट हामीले अघि भिडियो लिइसकेका छौँ। भने यतापट्टि यही हो धाप ड्याम, शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र धाप ड्याम। अत्यन्त रमाइलो छ, अत्यन्त रमाइलो छ। धाप ड्यामको यो परिसर हो। यसरी हामीले धाप ड्यामलाई फन्को लाएका छौँ। आज यो आजको होलिडे पनि सुखदै रह्यो धाप ड्याममा। यहाँबाट यसको आयतन हामी नाप्न सक्छौँ। निकै लामो छ, चौडा पनि उत्तिकै छ। जल क्रीडाका निम्ति यो उपयुक्त स्पट हुन सक्छ त्यस्तो देखियो। यहाँ चाहिँ प्राकृतिक रूपमा जल क्रीडा गर्नका निम्ति बोटिङको व्यवस्थापन गर्ने हो भने यो चाहिँ अत्यन्तै व्यस्त पर्यटकीय गन्तव्य बन्ने निश्चित देखिन्छ। त्यसकारण यसको बहुउपयोग गर्नुपर्ने देखिन्छ। यो एसियन डेभलपमेन्ट ब्याङ्कको ठुलो लगानी देखिन्छ। यसमा राज्यको उत्तिकै खर्च लगानी देखिन्छ। यसलाई उपयोगमा पनि राज्यले बहुआयामिक ढङ्गबाट सोच्नुपर्ने, बहुआयामिक ढङ्गबाट लिनुपर्ने देखिन्छ।
खास गरिकन यसलाई जल क्रीडा स्थलका रूपमा विकास गरेर या बोटिङको पर्याप्त व्यवस्थापन गरेर व्यवस्थित गरेर यसलाई सञ्चालन गर्ने हो भने पक्कै पनि यो आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास हुनेमा चाहिँ निश्चित देखिन्छ। विकास हुने कुरा चाहिँ अब यस्तो छ, हेर्दा पनि यति नेचुरल जस्तो देखिने निलो पानी छ, स्वच्छ पानी छ। यसमाथि गरिने बोटिङले यहाँ आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थितिलाई चाहिँ तपाईँको बढावा दिने नै देखिन्छ, बढ्ने नै देखिन्छ। अब हामी चाहिँ यसरी यसलाई पश्चिमतर्फबाट 1 नम्बर गेटबाट फन्को लाएर बिस्तारै अब यो कार्यालय परिसर हो यो धाप ड्यामको। यो ड्यामबाट चाहिँ हामी फन्को मारेर एक फन्का लाएर घुमेर हेरेर फोटो खिचेर फर्किने क्रममा चाहिँ छौँ। हाम्रो यात्राको नेतृत्वकर्ता दादाहरू अगाडि हुनुहुन्छ। हामी यसरी बढिरहेका छौँ। अब हामी चाहिँ यो 1 नम्बर गेटबाट बढ्यौँ। एक फन्को यो धाप ड्यामलाई एक फन्को लाउने नै भयो। यसरी साथीहरू तपाईँहरू पनि आफ्नो समय अनुकूल मिलाएर काठमाडौँबाट यो नजिकको पर्यटकीय गन्तव्य, मनोरम प्राकृतिक गन्तव्य एकपटक तपाईँहरूले पनि तय गर्नुहोला यहाँको यात्रा। यसरी हामी चारतिरबाट चाहिँ धाप ड्याम घुम्दैछौँ, घुमाउँदैछौँ। रमाइलै भयो सर यहाँ आएपछि अन्तिममा भन्ने नैमा निष्कर्षमा पुगेँ म चाहिँ।
होइन, गन्तव्य जहाँसुकै पनि रमाइलो हुन्छ क्या,
हो, गन्तव्यसम्म पुग्नका निम्ति जति सङ्घर्ष गर्नुपर्छ, जति दुःख गर्नुपर्छ नि, गन्तव्य पुगेपछि त्यो चाहिँ आनन्द नै हुने भन्ने एउटा उदाहरण चाहिँ यो आजको ड्याम यात्रा पनि भयो।
गन्तव्य तय गरिकन हट्टाकट्टा हो जति त्याग हुन्छ नि।
हाम्रो साथीहरू सबैजना अत्यन्तै अब जाने नै भन्नेमा पुगियो।
उसो धेरै अल्मल्यो उता। ल जाउँ अब एम खालके कङ मेजर सुएको छु ल।
यसरी हामी चाहिँ फन्को मारेर धाप ड्यामलाई हामी बिस्तारै बिदा गर्दैछौँ। हामी यसरी धाप ड्याम अत्यन्त सुन्दर छ, मनोरम छ। अब यहाँ हेरौँ,
यो आर्मी चेक पोस्ट रहेछ सुरक्षाको लागि।
यहाँ सुरक्षाको लागि पनि व्यवस्था गरिएको देखि।
खै त कत्तल झर्नु त
धाप ड्यामलाई यसरी फन्को मारेर हामी चाहिँ फिर्यौँ। हजुर,
सिस्टम चाहिँ ठिक भएको जाली जाली हेर न पुरै।
अलि सुरक्षित गर्छ।
यो चाहिँ अनि यो चाहिँ झात होइन र खापी हेर।
सबैतिर त्यस्तो मा यहाँको चाहिँ ऊ अनुसार माटो अनुसार यही मात्रै उपयुक्त होला नि त, त्यो अध्ययनको आधारमा होला त्यो। यसरी यिनै पानीहरू झरेर यो ड्याम बनेको रहेछ। सानो पानी छ, अधिकांश त यो रेन हार्भेस्टकै कुरा आयो अब, र त्यसमाथि पनि छिटफुट
खास स्रोत ठुलो देखिएन।
छिटफुट चाहिँ
अब अहिले बर्खामै यत्रो पानी भयो कि हिउँदमा यो ठुलो मुहान हो भनेर आकलन गर्न सकिँदैन।
हो, छिटफुट पानी चाहिँ ऊ मार्फत सामान्य यहाँको खोला खोल्सी मार्फत आएको भए पनि यो अधिकांश पानीको भाग जे छ जुन छ यो पानीको चाहिँ भाग चाहिँ रेन हार्भेस्टिङ अर्थात् आकाशे पानी जम्मा गर्ने प्रविधिबाट नै यो ड्याम निर्माण गरिएको देखिन्छ। एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा यो परियोजना सञ्चालन भएको, यो चाहिँ आयोजना सम्पन्न भएको अथवा सम्पन्न हुने चरणमा रहेको देखिन्छ। यसलाई हामीले चारपट्टिबाट, चारै सुरबाट, चारै कर्नरबाट ओल्टाइ पल्टा, चारै ढोकाबाट ओल्टाइ पल्टाइकन हेऱ्यौँ, अत्यन्त आनन्द आयो।
चारै ढोकाबाट
मौसम पनि एकछिन झरी परे तापनि फेरि खुलेको छ। मौसमले पनि साथ दिएकै हो। अब अहिले यो भदौरे झरीको सिजनमा पनि मौसमले यतिको साथ दिएकै मान्नुपर्छ। यस प्रकार हामी अगाडि बढ्यौँ। आजको यात्रा गन्तव्य हामी चाहिँ बिस्तारै अब हाम्रो फिर्तीको चरणमा हामी आइपुग्यौँ। हामी हेर्दैछौँ, देख्दैछौँ। अब यो ड्याम साइडको संरचनाहरू, थुप्रै संरचनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। अब यी संरचनाहरू पूर्ण भइसकेपछि चाहिँ यहाँ धेरै अब यस प्रकारले चाहिँ यहाँ खास गरी आन्तरिक पर्यटकहरूको चाहिँ मात्रा अत्याधिक देखियो। अब केही अब विदेशी पर्यटकको पनि आगमन होला, तर आज हामी जति आयौँ आन्तरिक पर्यटकको चाहिँ उपस्थिति चाहिँ सन्तोषजनक पाइयो। त्यसैले अब धेरै यो 24-25 किलोमिटरको बाटो काठमाडौँबाट हाइकिङका लागि पनि उपयुक्त बाटो हो यो। यो भेहिकलमै आउनुपर्छ भन्ने पनि देखिएन। अब सामान्यतया हाइकिङका लागि
अलिक बेलैमा हिँड्नुपर्ने, मौसम हेरेर हिँड्नुपर्ने,
बेलैमा बिहानै सातो सामान हालेर ढुक्कले हिँड्दाखेरि भ्याइने सकिने नै गन्तव्य रहेछ यो।
सकेसम्म ग्रुपमा।
बाटो पनि त्यत्रो धेरै गाह्रो अप्ठ्यारो बाटो छैन, हिँड्नका निम्ति एकदमै सहज कम्फर्टेबल रुट छ यो। यो रुटमा चाहिँ भिजिट गर्नका निम्ति चाहिँ उपयुक्त नै हुन्छ। खास गरी जो नयाँ नयाँ गन्तव्यको खोजीमा हुनुहुन्छ, जो नयाँ नयाँ ठाउँ घुम्न हिँड्न रुचाउनुहुन्छ, जसको रुचि नै त्यस्तो छ, उहाँहरूका निम्ति यो पनि अत्यन्त नै उपयुक्त गन्तव्य हुन सक्छ एउटा। र यसलाई सबैले मनन गरेर भिडियो हेर्नुहुने साथीहरूले पनि ड्याम, यो धाप ड्याम आउने योजना निर्माण गर्न सक्नुहुन्छ। अन्तत हामी यो पूर्वी बिन्दुमा आएर, पूर्वी गेटमा आएर हाम्रो आजको गन्तव्य टुङ्ग्याएका छौँ। धेरै साथीहरू भर्खर आउनु भएको छ, धेरै हिँडिसक्नु भएको छ। यो गन्तव्य हामीले टुङ्गाएका छौँ र हामी अब हामी आएको गन्तव्य अर्थात् काठमाडौँतर्फ बिस्तारै हामी ब्याक भएका छौँ। यहाँ धेरै साथीहरू देख्न सकिन्छ जो हिँडेरै आउनु भएको छ, कति धेरै साथीहरू भने हामी चाहिँ यसरी फर्किँदैछौँ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ। हामी आज चारवटा मोटरसाइकलमा 8जनाको टिम पुरै जमेर आइयो। अत्यन्त रमाइलो छ। सबैजना बिस्तारै अब यो ड्याम साइडबाट फर्किँदै हुनुहुन्छ। धाप ड्याम वास्तवमै धापिलो ठाउँमा, राम्रो ठाउँमा वास्तवमै आनन्दको चाहिँ यो बिन्दु रहेछ। एकदमै रमाइलो भयो। थुप्रै आन्तरिक पर्यटकहरूको बिचमा हामी चाहिँ फर्किराखेका छौँ। धेरैको यो एउटा चाहिँ सुमधुर गन्तव्य बन्न सक्छ यो गन्तव्य। हामीले यसै गरी बुझ्यौँ। तपाईँहरू देख्न पनि सक्नुहुन्छ बाटो भिडभाडै छ, धेरै चाहिँ साथीहरू, खास गरी विद्यार्थीहरू र चाहिँ यो अब टुरलाई रुचाउने मान्छेहरू हल उहाँहरू हुनुहुन्छ, आउनु भएको छ। थुप्रै आन्तरिक पर्यटकहरूको आन्तरिकहरूको त्यसो थुप्रै चाहिँ गन्तव्यमा चाहिँ फर्किने क्रम जारी छ। ल राम्रो, ल यस्तो यस्तो छ। साथीहरूले सोधिराख्नु भएको छ युट्युब च्यानल हो भनेर। अब हामीले खास प्रतिक्रिया दिइहालेको स्थिति छैन। हामी यसरी बढ्दैछौँ। हिलो छ बाटो, भर्खरै पानी पर्यो एक प्रकारको। यसरी चाहिँ हामी बढ्दैछौँ बढ्दैछौँ, फर्किँदैछौँ भनौँ गन्तव्यबाट।
एकपटक पानी परेकोले गर्दा धेरैलाई प्रभावित त बनायो गन्तव्य। यद्यपि यो गन्तव्य, यो यात्रा एकदमै अपूर्व रह्यो। जङ्गलको सफर, त्यसमाथि लेकाली हावापानी र हरियाली वातावरण सँगै अघि केही क्षणलाई कुहिरी मण्डल भएको आकाश फेरि सर्लक्कै खुलेपछि अर्कै आनन्द, अर्कै खुसी यसले उपहार यसले ल्याएको छ।
हरियाली वातावरण,
हामी चाहिँ अब यसरी बिस्तारै फर्किँदैछौँ। हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ फटाफट। यसरी चाहिँ यो बाटो अगाडि बढिराखेको छ।
गागल फेदी डाँडै भन्छ होला।
गागलफेदी डाँडामा आइपुग्यौँ, हामी फर्किँदैछौँ। यसरी हाम्रो यात्रा ड्याम्पबाट ओह्रालो अलिअलि यो पानीले बिगारेको बाटो छ। यो बाटोबाट हामी यसरी चाहिँ अब कहाँ प्रवेश गऱ्यौँ त भन्दाखेरि यता यो एक नम्बर है, एक नम्बर तपाईँहरू कागेश्वरी मनोहरा नगरपालिकाको 1 नम्बर वडा माथि सिरानतिर हामी आएका छौँ।
कागेश्वरी मनोहरा नगर।
हाम्रो खाजा स्पट चाहिँ यही हो। ल है साथी, यतै गागल फेदीको ओल्लो डाँडामा यसरी लुङदरबाट चलेको मन्द हावाको श्वास प्रश्वास लिँदै एयरपोर्टतर्फ परेको पानी झरी, भदौरे झरी निहाल्दै हामी यतिखेर यहाँ आइपुगेका छौँ। हाम्रो टोली थकित मुद्रामा टोली आज यसरी छ।